नम्बर सिस्टमसँग रिलेटेड भिडियो मैले हालेको थिएँ। त्यसमा प्याकेट निर्माण गर्ने विधि मैले प्रस्तुत गरेको थिएँ। यसले प्याकेट बनाउँछ। प्याकेट बनायो भने 2 को एउटा प्याकेट बनाउँछ र 1 बाँकी रहन्छ। हामीले डेसिमल नम्बर सिस्टम पढ्ने गरेका छौँ। यो नम्बर सिस्टमको विशेषता के छ? यो हो के 100 हो, 20 हो र 3 हो, 123 हो। यहाँ हुन्छ त्यो युनिट प्लेस हो, यहाँ हुन्छ टेन्स प्लेस, यहाँ हन्ड्रेड्स प्लेस हुन्छ। अर्थात् प्रत्येक 10 गुणाले बढ्दै जान्छ, यसरी गुणा 10 हुँदै जान्छ। त्यही भएर यसलाई डेसिमल नम्बर सिस्टम भनिएको हो। बाइनरीमा 1 2 3 4 यो डेसिमल नम्बर सिस्टम हो भने यो 10 को पावर 0 को प्लेसमा छ, यो 10 को पावर 1 को प्लेसमा छ, यो 10 को पावर 2 को प्लेसमा छ, यो 10 को पावर 3 को प्लेसमा छ। यसरी हरेकमा 10 टाइम्स हुँदै जान्छ। बाइनरी नम्बरमा 2 टाइम्स हुँदै जान्छ। 8 9 6 यो जोड्नु छ। हामीले कसरी जोड्ने गरेका छौँ? 7 6 13, 13 भयो, 13 त लेखिँदैन। यो डेसिमल सिस्टम एकदमै सजिलो सिस्टम हो। 13 छ, हामी यो 3 लेखिदिन्छौँ र 1 चाहिँ क्यारी अर्कोमा दिइदिन्छौँ। यो बुझाउने तरिका यसरी हामीले अहिलेसम्म बुझ्दै आएका छौँ, तर खासमा यस्तो होइन। 13 हो भने यसमा 10 को एउटा प्याकेट बन्यो र 3 एउटा। डेसिमल नम्बर सिस्टम भएकोले 10 10 को बनाउँछौँ। यो 10 को एउटा प्याकेट भएकोले यो 1 यता गएको हो। 7 6 13, 13 चाहिँ 10 र 3 गरेर बनेको हुन्छ। 3 हामी लेख्छौँ अनि 10 यो 10 को स्थानमा गयो भने 1 भयो नि, 1 र यहाँ 0, तब न यो 10 भयो, अर्थात् 1 यहाँ आयो। हो, बाइनरी सिस्टम पनि यस्तै हुन्छ, क्विनरी पनि यस्तै हुन्छ। हामीले बुझ्नुपर्ने हुन्छ। बाइनरीमा 0 1 प्रयोग हुन्छ, क्विनरीमा 0 to 5, 0 to 4 प्रयोग हुन्छ, अक्टलमा अष्टाधारमा 0 to 7 प्रयोग हुन्छ। एउटा अक्टलकै हेरौँ, मान्नुहोस् 2 3 7 5 4 7 6 3, यही मानौँ न एड गर्नु छ। अक्टल सिस्टम हो यो। एड गर्नु पर्यो भने 5 र 4 9 भयो। दशमलवमा 10 10 को प्याकेट बनाउँथ्यौँ, 10 भन्दा जति एक्स्ट्रा हुन्थ्यो त्यो लेख्थ्यौँ अनि 10 अर्कोमा क्यारी दिन्थ्यौँ। यसमा 8 8 को प्याकेट बनाउँछौँ। 8 भन्दा जुन बढी हुन्छ, जति युनिट बढी हुन्छ युनिट प्लेसमा लेख्छौँ र 8 जतिवटा 8 हुन्छ त्यो अर्कोमा पठाउँछौँ। 5 र 4 9 भयो। 9 को अर्थ हो 8 प्लस 1, 8 यो एउटा प्याकेट बन्यो। एउटा प्याकेट भएकोले यो 1 यहाँ आयो। रिमाइन्डर चाहिँ हामी यहाँ लेख्छौँ 1 र अब यो 1 7 8, 8 7 15, 15मा कतिवटा 8 छ? एउटा 8 र अर्को 7। यो 7 हामी यहाँ लेख्छौँ र 8 एउटा छ नि, त्यो 1 यहाँ दिन्छौँ। 1 3 4, 4 6 10, 10 फेरि 10मा कतिवटा 8 छ? एउटा 8 र अर्को 2, 2 लेख्छौँ र एउटा 8 यहाँ क्यारी दिन्छौँ। 1 2 3 3 6, 6 त लेख्न पाइन्छ, अक्टलमा 6 लेख्न पाइन्छ, 6 लेखिदिन्छौँ। यही यसको एडिसन यसरी गर्न मिल्छ। बाइनरीको हेर्नुहोस्, बाइनरीमा 0 र 1 मात्रै लेख्न पाउँछौँ, त्योभन्दा बढी भयो भने लेख्न पाउँदैन। 1 1 1 1 1 0 1 1 यही जोड्नु छ भने 1 1 2 1 3, 3 त हामी लेख्न पाउँदैनौँ, लेख्ने भनेको 0 र 1 मात्रै हो। अनि बाइनरी भएकोले यो दुई दुईको पोका बनाउनु पर्छ। यसमा कतिवटा दुई छ? एउटा दुई र बाँकी रह्यो एक। रिमाइन्डर यहाँ लेख्छौँ। अनि यो पोकाको संख्या कतिवटा पोका? एउटा यहाँ आयो। 1 2 3 4 5। अब 5 चाहिँ लेख्न त पाइँदैन, त्यसकारण यसमा कतिवटा पोका बन्छ? दुई दुईको, 2 2 4 1 बाँकी रहन्छ। बाँकी रहेको यहाँ लेख्छौँ। यो 2 क्यारी जान्छ, दुईटा पोका छ, 2 क्यारी गयो। अब 2 यहाँ लेख्न पाइन्छ कि पाइँदैन? बाइनरी छ, 2 लेख्न पाइँदैन, 0 र 1 मात्रै लेख्न पाइन्छ। अब 2 छ भने यसमा फेरि पोका बनाउँ एउटा, र यहाँ केही पनि बाँकी रहेन, 0, रिमाइन्डर यहाँ 0 अनि एक पोका यहाँ आयो। यसरी गर्ने हो बाइनरी नम्बर सिस्टम। तर एकदमै म यो सबैभन्दा सजिलो तरिका बताउँदैछु। अक्टलकै हेर्नुहोस्, अक्टल सिस्टमकै एउटा सजिलो तरिका बताउँदैछु। 2 7 7 2 यही जोड्नु छ। 7 7 14, 14 छ नि, यसलाई 8ले भाग गर्नुहोस्। 8 एकाइ 8 6, रिमाइन्डर यहाँ लेख्नुहोस् अनि यो यहाँ लेखिदिनुहोस्। एकदम सजिलो, प्याकेट बनाउनै परेन। 4 1 5 यही भयो। 27 र 27 डेसिमलमा 54 हुन्छ, अक्टलमा 5 6 भयो। र बाइनरीको हेर्नुहोस्, 1 1 1 1 1 1 1 1 1 1, मानौँ यही जोड्नु छ, बाइनरी सिस्टम छ, जोड्नुहोस्। 1 2 3 4 5 5 5 त लेख्न पाइँदैन, त्यसकारण यसलाई दुईले डिभाइड गर्नुहोस्। 2 2 जा 4 1, रिमाइन्डर यहाँ लेखौँ अनि यो दुईलाई चाहिँ यतातिर यतातिर ल्याएर क्यारी दिनुहोस्। 2 3 4 5 6 7, 7 छ, 7लाई दुईले डिभाइड गर्नुहोस्, 2 3 6 1, रिमाइन्डर यहाँ लेखौँ, 3 यहाँ ल्याइदिउँ क्यारी। 3 त लेख्न पाइँदैन, बाइनरी सिस्टम हो, 3 लेख्नै सकिँदैन। फेरि 3लाई 2ले डिभाइड गरौँ, 2 एकाइ 2 1 भयो, यो रिमाइन्डर 1 अनि यो जुन कोसेन्ट छ यहाँ आउँछ, 1 त लेख्न पाइन्छ, त्यसकारण 1 यहाँ लेखिदिनुहोस्। यसरी चाहिँ मैले डिफरेन्ट मेथडले तपाईँलाई सिकाएँ, तपाईँ सिक्नुहोस्। विद्यार्थी हुनुहुन्छ भने सबै मेथड जानिराख्नुहोस्, टिचर हुनुहुन्छ भने त्यो पनि जानिराख्नुहोस्। Thanks for watching this video. Have a nice time. Bye bye.